दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी निर्वाचन र नेपाली कांग्रेसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य अब्दुल सतार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विशेष महाधिवेशनपछि तपाईँहरूले एउटा नारा तय गर्नुभयो। कांग्रेसका सभापति गगन कुमार थापाले पनि सानेपामा गएर त्यसमा हस्ताक्षर गर्नुभयो, कांग्रेस बदल्यौँ अब देश बदल्छौँ। यो तपाईँहरूसँग देश बदल्ने प्लान के छ, पहिला त्यो सुनौ।
अब आदरणीय हाम्रो सभापतिको नाम तपाईँले सुरुमै लिइदिनु भयो, यसका लागि धन्यवाद। यो यस्तो व्यक्ति हो जसले यो देश बदल्ने सोच आज मात्रै होइन, विद्यार्थी नेता हुँदाखेरि राख्नु भएको छ र उहाँ विभिन्न कारणले नेतृत्वमा आउनको लागि ढिला भयो, तर अब ढिला भएको छैन, उहाँ नेतृत्वमा आउनुभएको छ। नेपाली कङ्ग्रेसले विशेष गरेर देशमा तीन चारवटा कामहरू गर्नुपर्छ भन्ने चाहिँ सोच नेपाली कांग्रेसले बनाएको छ, जस्तै देश बदल्नका लागि एउटा कुरा भ्रष्टाचार, भ्रष्टाचार न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो सोच नेपाली कांग्रेसमा छ, हामी त्यो गर्छौँ। अर्को कुरो सुशासन, हामी सुशासनलाई कहीँ कतै कम्प्रोमाइज गर्दैनौँ र कर्मचारीहरूमा जुन किसिमको एउटा अहिलेसम्मको मोनोपोली छ, अथवा यसलाई हामीले दोस्रो सरकार पनि भन्छौँ, थाई सरकार पनि भन्छौँ हामी यसलाई, यसको विषयमा नेपाली कांग्रेस गम्भीर छ। अब कर्मचारीहरूले सेवाग्राहीहरूलाई कुनै केही बहानामा पनि दुःख दिन नपाउने खालको चाहिँ संयन्त्र बनाएर नेपाली कांग्रेस अब अगाडि बढ्छ।
यसको निम्ति त जो तपाईँले भ्रष्टाचार अन्त्यको कुरो, सुशासनको कुरो उठाउनुभयो, देश बदल्नको निम्ति जो तपाईँले यी चाहिँ प्राथमिकताहरू अगाडि राख्नुभयो, यसको निम्ति त कांग्रेसको हातमा शासन सत्ता हुनु पर्यो नि।
हो, एकदम कांग्रेसको हातमा होइन, कांग्रेससँग शासन सत्ता आउन खोजिसक्यो त। अब प्रधानमन्त्री गगन कुमार थापा भइसकेपछि शासन सत्ता कांग्रेसको हातमा नआउला?
कहिले हुनुभयो गगन थापा प्रधानमन्त्री?
भइहाल्नुहुन्छ त, पख्नु न, इन्तजार गर्नु न फागुन 21 सम्म, 2 महिना त हामी इन्तजार गरौँ, 1 महिना त इन्तजार गरौँ हामी।
बडो ढुक्क भएर भन्दै हुनुहुन्छ।
बिल्कुल ढुक्क छ, नेपाली जनतै आतुर छन् त कतिखेर गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने भनेर।
तपाईँको चाहना पुरा हुनुको निम्ति त पहिला सर्लाही 4मा त गगन कुमार थापाले चुनाव जित्नु पर्यो।
बिल्कुल हो, कतिखेर त्यो भोट हालौँला भनेर सर्लाहीका 4 नम्बर क्षेत्रका जनताहरू इन्तजार गरेर बसेका छन् त, आतुर छन् त्यहाँका जनताहरू। तपाईँकै मिडियाले देखाइरहनु भएको छ त त्यहाँका जनताहरूको आतुर्याइ।
सर्लाही 4मा कांग्रेसले जित्ने आधार भनिदिनुहोस् त।
त्यो एक त पहिलेदेखि नै कांग्रेसको गढ नै हो सर्लाही 4, सर्लाही 4 नै कङ्ग्रेसको हो, सर्लाही 4 मात्रै होइन कि सर्लाही नै कङ्ग्रेसको पहिला, तर बिचमा केही कुराहरू हाम्रा पनि कमी कमजोर रह्यो होला, त्यस कारणले हामी कङ्ग्रेसबाट सर्लाही अलिकति टाढा भयो, तर पनि कङ्ग्रेसको गढ नै सर्लाहीको 4 नम्बर क्षेत्र हो। विगतको निर्वाचनमा तपाईँले अलिकति इङ्गित गर्न खोज्नु भएको होला, विगतको निर्वाचनमा के थियो भने कङ्ग्रेसले गठबन्धनका नाममा यो र त्यो कुराहरू भए, त्यसलाई म धेरै कोट्याउन चाहन्न म। त्यस कारणले त्यहाँ स्वतन्त्र उम्मेदवारलाई भोट पाएको थियो। अब स्वतन्त्र उम्मेदवारलाई भोट दिनेवाला छैन, किनभने उनीहरूले प्रधानमन्त्रीको उम्मेदवारै उनीहरूको आँगनमा गएपछि मन्त्री पनि हुन नसक्ने उम्मेदवारलाई भोट हाल्छन् सर्लाहीका जनताले।
त्यहाँ जो स्वतन्त्र उम्मेदवार भनेर इङ्गित गर्दै हुनुहुन्छ उहाँ डाक्टर अमरेश कुमार सिंह हो, उहाँ पूर्व कांग्रेस हो, जसले स्वतन्त्र चुनाव जित्यो, माछा चुनाव चिन्हमा स्वतन्त्र चुनाव जित्यो, त्यो उम्मेदवारलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन छ, अथवा भनौँ उहाँ रासोपाको उम्मेदवार हुनुहुन्छ।
जी हो।
एक्लै जित्ने मान्छे अहिले त अर्को एउटा बलियो दलको पनि उहाँलाई साथ छ।
सुन्नु न, यसमा दुईटा कुराहरू सँगै आएका छन्। एउटा त उहाँ स्वतन्त्र एजेन्डै छैन, अर्को अहिले फेरि रासोपा एजेन्डै छैन। यी दुइटै एजेन्डा नभएका उम्मेदवारलाई एउटा पार्टीको पनि एजेन्डा छैन र व्यक्तिको पनि एजेन्डा छैन। एजेन्डाविहीन व्यक्तिलाई अब सर्लाहीका 4 नम्बर क्षेत्रका जनताले भोट हाल्छन्, मलाई विश्वास लाग्दैन।
भ्रष्टाचार विरुद्धको अभियानमा अमरेश कुमार सिंहले सदनदेखि सडकसम्म देखाउनुभएका गतिविधिहरू, बोल्नुभएका उहाँका धारणाहरू, गर्नुभएका प्रयासहरू, उहाँको पनि त प्रमुख एजेन्डा त एउटा भ्रष्टाचार विरोध हो नि। भ्रष्टाचारको विरुद्धमा उहाँले संसदमा कम पहल गर्नुभएको छ, कति कुरा बोल्नु भएको छ।
त्यो भ्रष्टाचारको विरुद्धमा थिएन, त्यो भ्रष्टाचार छुपाउनका लागि थियो, त्यो भ्रष्टाचारका विरुद्ध थिएन त्यो। यही हाम्रो बुझाइ गलत छ। उहाँले आफ्ना गतिविधिहरूलाई त्यतातिर कसैले प्रवेश गर्न नपाओस् भनेर जनताका लागि केही खपतका लागि उहाँहरूले त्यस्ता खालका हरकतहरू गर्न, जस्तै तपाईँको सदनमा उहाँ नाङ्गै भइदिने भयो। एउटा नेताले जनताको हक र अधिकारका लागि काम गर्छु, नीति निर्माण गर्छु भनेर जाने नेता आवेशमा आएर, जज्बातमा आएर, इमोसनल बार्गेनिङ गरेर नेता बनिन्छ, देश बन्छ, जनताको हक र अधिकार सुनिश्चित गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले उहाँभित्रका जुन कर्तुतहरू थिए त्यो कर्तुत छुपाउनका लागि, जनताको ध्यानाकर्षण अन्त मोड्नका लागि उहाँहरूले त्यो सबै गर्नुभएको थियो। अब जनताले यो कुरा बुझिसकेका छन्। त्यस कारणले जनता अब अमरेश कुमारलाई होइन, गगन कुमारलाई कतिखेर भोट हाल्ने भनेर सर्लाहीका 4 नम्बर क्षेत्रका जनताहरू इन्तजार गरेका छन्। तपाईँहरूले आफ्नो संयन्त्रबाट बुझ्दा पनि हुन्छ। गाउँ गाउँ आफै उठेको छ। गगन कुमार थापालाई देख्दै नदेखेका मान्छे, भेट्दै नभेटेका सर्लाहीका जनताहरू आज गगन कि गगन भनेका छन्।
त्यत्तिकै पछि त बालेनका पछि पनि छन् र बालेनको अमरेश कुमारलाई समर्थन छ। बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने अमरेशको अभिव्यक्ति छ।
पछि यही छ। यस्ता खालका जनतालाई उत्तेजनामा ल्याउने, आवेशमा आउने खालका जुन अभिव्यक्तिहरू छन्, यी अभिव्यक्तिहरूले मुलुकलाई ठिक ठाउँमा पुर्याउँदैन। यो हुल मात्रै हुन्, हुल त हेर्न त जो पनि आउँछ नि।
नै
हामी रत्न पार्कमा बाँदर नचाउँदा पनि हामी ठुलो हुलमा चाहिँ हामी जम्मा भएर हेर्छौँ नि।
बालेनप्रतिको क्रेजले अमरेशलाई बल पुर्याउँदैन?
बालेनप्रतिको क्रेज के छ भने बालेन काठमाडौँमा थिए, बालेन बालेन भनियो, अनि बालेन कस्ता रहेछन् भने हेर्न आउनु पाउनु पर्दैन मान्छे। मैले अघि भने त रत्न पार्कमा डमरू बजाएर बाँदर नचाउनलाई पनि हेर्नेको हुल हुन्छ त। हुल त सबै ठाउँमा हुन्छ
त्यो उखान त तपाईँहरूलाई पनि लागु होला नि।
होइन? हाम्रो उखान त्यो त्यसमा लागु होला नहोला, तर हाम्रो उखानमा यथार्थ छ। हाम्रो उखानमा हामीले सर्लाही 4 नम्बर क्षेत्रमा प्रधानमन्त्रीको उम्मेदवार नेपाली कांग्रेसले दिएको छ। त्यसकारणले सांसदको उम्मेदवारलाई भोट हालेर पठाउँछन् सर्लाहीका जनताले। यसमा हामी धेरै डिबेट नगर्दा बेस हुन्छ।
ल तपाईँहरू अब निर्वाचन जित्नेमा त्यहाँ ढुक्क हुनुहुन्छ, ठिक छ, यतिको आत्मविश्वास तपाईँहरूमा हुनु पनि पर्छ। तर कथम कदाचित निर्वाचन हो भन्न सकिँदैन, अनेक तिगडम पनि हुन्छन्। गगन कुमार थापा हार्नुभयो भने नेपाली काङ्ग्रेसको सपना देश बनाउने जो प्लान मैले तपाईँलाई सुरुमै पहिले प्रश्न गरेको थिएँ त्यो त सब भताभुङ्ग हुने भयो नि।
त्यसको जिम्मा चाहिँ सर्लाही 4 नम्बर क्षेत्रका जनतालाई दिनुपर्छ। हामीले कङ्ग्रेसको मात्रै सपना होइन, यो देशको सपना पनि हो। कङ्ग्रेसको सपना अरू केही होला, तर भ्रष्टाचार मुक्त, अब चाहिँ यो देश भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, सुशासनयुक्त हुनुपर्छ भन्ने कुरा त यो देशको नारा हो नि। मलाई एउटा नारा देखाइदिनुहोस् न तपाईँले बालेनको विषयमा तपाईँले यत्रो बखान गर्नुभयो।
बखान गरे होइन, बखान चाहिँ गरे होइन है व्यक्तिगत रूपमा।
बालेनको एजेन्डा के हो त देश बनाउने? यही हाट्टोहुट्टो मात्रै हो।
उनीहरू पनि सुशासन भनेर हिँडेका छन्, पुराना दलहरूले केही पनि गरेनन्, अब हामी गर्छौँ।
काहीँ त्यस्तो पुराना दललाई गाली गर्ने बाहेक यिनीहरूसँग के एजेन्डा छ? रासपासँग के एजेन्डा छ कङ्ग्रेसलाई गाली गर्नुभन्दा अर्को के एजेन्डा छैन त। एजेन्डा लिएर आउन मुलुक हाँक्ने हो नि, पार्टी हाँक्ने होइन नि त यो त।
अब सबै राजनीतिक दल र नेताहरूका एउटै एजेन्डा छन् कि काङ्ग्रेस, एमाले, नेकपा, रासोपा सबैका एउटै एजेन्डा के हुन् भने यो देशबाट भ्रष्टाचार अन्त्य, सुशासन कायम, देशमा समृद्धि, समुन्नति, सबैको यही हो एजेन्डा।
एजेन्डामा बहस गरौँ न हामी। तर भरपर्दो एजेन्डा, भरपर्दो पार्टी, भरपर्दो इतिहास, गर्विलो इतिहास त चाहियो नि त। इतिहास चाहिँ तपाईँको विभिन्न ठगीकाण्डबाट आउने इतिहास बोकेर अनि देश बनाउँछन्, अनि भ्रष्टाचार मुक्त हुन्छ। भ्रष्टाचारलाई सँगै लिएर आउने, भ्रष्टाचारसँग मुछिएर लतपतिएर आउने, अनि यो मुलुकबाट भ्रष्टाचार उन्मूलन गर्छौँ भनेर जनताले पत्याइदिन्छन् त। मलाई लाग्दैन कि यो हिजो होइन, यो त भोलि हो कि यो त हामी भोलिमा प्रवेश गर्दैछौँ हामी।
ल अब तपाईँहरू के हो भने गगन थापालाई प्रधानमन्त्री बनाउन एउटा उहाँले मात्रै निर्वाचन जितेर हुँदैन, काङ्ग्रेसले निर्वाचन जित्नुपर्छ देशभर, सकभर तपाईँहरूको मेजोरिटी हुनु पर्यो, भएन कम्तीमा ठुलो दल हुनु पर्यो, त्यो ग्यारेन्टी हुनु पर्यो नि त।
निर्धक्क के हुनुहोस् भने काङ्ग्रेस ठुलो दल बन्छ। त्यसो भएर काङ्ग्रेसले हामी बदल्यौँ, अब मुलुक बदल्छौँ भनेको छ।
तपाईँ हरेक कुरा चाहिँ प्रायः ढुक्कका साथ भनिरहनु भएको छ।
एकदम ढुक्क छ।
काङ्ग्रेस कसरी ठुलो दल हुन्छ?
काङ्ग्रेस कसरी ठुलो दल हुन्छ भन्नु होला भने काङ्ग्रेसका ठुलो दल हुने आधारहरू थुप्रै छन्। म तपाईँलाई एउटा आधार भनिदिउँ। अहिले काङ्ग्रेसको टिकट वितरण जुन हिसाबले भएको छ त्यति हेर्दा पुग्छ कि हामीले धेरै गहिराइमा जानै पर्दैन। अहिले जनताले रुचाएका, जनताले छान्न चाहेका युवाहरूले टिकट लिएर जानुपर्छ, युवा जोसका साथ। एक अर्को कुरो के छ भने नेतृत्व को आएको छ? युवा आएको छ, गगन कुमार थापा। जुन तपाईँको सोचै सोचले यो मुलुकको भविष्यका विषयमा एउटा गगन कुमार थापाको नामै काफी छ। त्यस कारणले पनि गगन कुमारले यो देशमा केही गर्छ भन्ने विश्वास चाहिँ जनतामा छ। त्यसमा ती जनताहरूले भोट हाल्छन्।
अब तपाईँले जो एक दुईवटा आधार दिनुभयो टिकट वितरणको कुरा, टिकट वितरणमा एकलौटी गरियो, एकपक्षीय गरियो, देउवा पक्षसँग सल्लाह नै गरिएन, कोइराला पक्षसँग सल्लाह नै गरिएन, विशेष महाधिवेशन नै एकपक्षीय थियो। विशेष महाधिवेशनबाट तपाईँहरूको जो परिणाम आयो, निर्वाचन आयोगले सर्वोच्चबाट जो एउटा फ्लेक्सिबिलिटी सुविधा तपाईँहरूले पाउनुभयो, तपाईँलाई जितको महसुस भयो, आफूले जितेको, देउवा पक्ष हारेको, कोइराला पक्ष हारेको। टिकट वितरणमा कसैसँग कुनै परामर्श भयो? कसैसँग सल्लाह भएको छैन। देउवा पक्ष रुष्ट छ, कोइराला पक्ष रुष्ट छ, खड्का पक्ष रुष्ट छ र उहाँहरूले सभापतिलाई निरङ्कुशताको आरोप लगाउनु भएको छ।
एउटा कुरा के हो भन्नु होला भने जुन विशेष महाधिवेशन छ, विशेष महाधिवेशन त एकपक्षीय हुने नै हो, त्यही हो विशेष महाधिवेशन भनेको। त्यसको मतलब के हो भने विशेष गर्ने भनेर जुन जुन महाधिवेशन प्रतिनिधिहरूले सही गरेर पठाउनु भयो विशेष गरौँ भनेर, तिनीहरूले नै गर्ने हो। त्यस कारणले तपाईँले भनेको कुरा त्यहाँसम्म ठिक हो, त्यो एकपक्षीय नै हो। किनभने अर्को पक्ष त नगर्ने भन्ने कुरा थियो, त गर्ने भन्ने कुराहरूको बहुमत भयो, बहुमत पनि प्रबल बहुमत भयो। त्यस कारणले त्यो तपाईँले भनेको कुरामा म सहमत छु। त अर्को कुरा के हो भने टिकट वितरणमा न एकपक्षीय भएको छ, न सरसल्लाह नभइकन भएको छ, त्यो होइन, सरसल्लाह भएको छ। तत्कालीन पार्टी सभापतिसँग नि सरसल्लाह भएको छ, डाक्टर शेखरसँग नि सरसल्लाह भएको छ, सबैसँग सरसल्लाह भएको छ। कार्यवाहक सभापतिसँग तपाईँले नाम लिइहाल्नुभयो, कार्यवाहक सभापतिसँग सरसल्लाह भएको छ। सरसल्लाह कार्यवाहक सभापतिसँग पनि नभएको भए उहाँको भाइले टिकट कसरी पाउनुहुन्थ्यो? सरसल्लाह भएको।
अनि कुरा के भयो? देउवाले किन पाएनन्? आरजूले किन पाएनन्?
देउबा आफूले देउबा आफूले सुन्नु न, देउबा सुन्नु न, यो व्याख्या गलत भयो।
प्रकाश मानले किन पाएनन्? सिटौलाले किन पाएनन्?
देउबा आफूले पाए सहमति भएको हुने, सिटौला आफूले पाए सहमति भएको हुने, बिल्कुल हो त।
एक नम्बर व्यक्ति हो नि त काङ्ग्रेसको उहाँ।
उहाँ त निवर्तमान भइसक्नु भयो नि, तर उहाँका मान्छेहरूले, उहाँलाई घेर्ने मान्छेहरूले त टिकट लिएर जानुभयो नि त। उहाँलाई घेरेका साथीहरूले, हाम्रा आदरणीय नेताहरूले टिकट लिएर जानुभयो नि त।
त्यो कुरा के हो भने काङ्ग्रेस बचाउनुको निम्ति टिकट लिएको हो।
शेखर कोइराला आफूले टिकट लिएर जानुभयो, वार्ता नभएको भए म तपाईँले फेरि पनि व्याख्या गरिदिन्छु। शेखर कोइराला आफूले टिकट लानुभयो, अब कसै सल्लाह भएन? टिकट आफै सट्ट उडेर गएको त होइन होला त मोरङमा। त्यस कारणले सल्लाह नभइकन भन्ने कुरा मिथ्या हो।
उहाँहरूको लजिक के छ भने ठिक छ, हामीले टिकट लियौँ, टिकट नलिएको भए काङ्ग्रेस विभाजित हुन्थ्यो, काङ्ग्रेस फुट्थ्यो, काङ्ग्रेसलाई बचाउनुको निम्ति, जोगाउनुको निम्ति हामीले विष पिएर भए पनि टिकट लिएको हो। तर यसको अर्थ यो होइन कि हामीले सभापतिमा गगनलाई स्वीकारेको हो।
गगनलाई नस्वीकार्नु भनेकै तपाईँको पार्टीको विधान नमान्नु हो। पार्टीको विधान छ, विधानभन्दा माथि कोही पनि छैन, कोही पनि छैन, सभापति पनि हुँदैन पार्टीभन्दा माथि। त्यस कारणले विधानभित्र भएका कुराहरू, विधानले गरेको व्यवस्थाले गरेका कुराहरू, के निर्वाचन आयोग चाहिँ बेकुब हो त? विधान हेऱ्यो होला नि त उसले, विधान विचाराधीन छ त, तर माग्या त अर्कै कुरा मागेको थियो नि त, स्टे अर्डर मागेको थियो नि त, किन दिएन त?
सर्वोच्चमा चाहिँ विचाराधीन छ,
त्यहाँ पनि त विधान पढ्ने मान्छेहरू होला नि त त्यहाँ त।
विदेशीहरूको चलखेल भयो, विदेशीहरूको योजनामा चल्यो। तपाईँहरूको विशेष महाधिवेशन गर्ने पक्षधरहरू नै विदेशीले चलाएको, निर्वाचन आयोगमा पनि त्यो घुसपेट भयो। मैले भने होइन, काङ्ग्रेसका नेताहरूले त्यो हो नि त।
यो कस्तो रहेछ विदेशीको चलखेल भने मैले अहिलेसम्म देख्नै पाएको छैन क्या। त्यो चलखेल कसरी आउँछ? त्यो बाजा बजाएर आउँछ कि नबजाई आउँछ कि कसरी आउँछ यो विदेशीको चलखेल भने? कि यो यस्तो शब्द हो जसलाई प्रमाणितै गर्नुपर्ने कि जसलाई आचार संहिताले पनि नभ्याउने। विदेशीको चलखेल भन्दैछ भयो, को आयो, कस्तो खालको आयो, के लिएर आयो, के एजेन्डा लिएर आयो, केही भन्न नपर्ने। त एउटा जवाफ दिएदेखि सबैलाई चित्त बुझ्ने के रहेछ भने विदेशीको चलखेल भयो।
त्यति मात्र होइन, काङ्ग्रेसका नेताहरूले के भन्न थालेका छन् भने गगन थापा, रवि लामिछाने र बालेनको पावर सेन्टर एउटै हो।
अब चित्त बुझाउनको लागि के कसरी भनिन्छ त्यो उहाँहरूको व्याख्या हो। तर पावर सेन्टर एउटै भए त पार्टी पनि एउटै हुन्थ्यो होला नि त। जब पावर सेन्टर एउटै हो भने पार्टी एउटै किन नभएको? त्यस कारणले पावर सेन्टरले एउटै हो भन्ने जसले व्याख्या गर्नुभएको छ उहाँ आफै गलतमा हुनुहुन्छ। अब यस्तो व्याख्या चल्दैन मुलुकमा। अब यो हिजोसम्म चलिराखेको थियो व्याख्या, पावर सेन्टर फलानु हो, फलानुले चलाएको, विदेशी चलखेल भयो, त्यस कारणले यस्तो भयो भन्ने व्याख्या हिजोसम्म जसले चाहिँ केन्द्रीकृत शासन व्यवस्थामा विश्वास गरेको थियो पार्टीमा पनि, पार्टी भने हाम्रो हैकममा चाहिँ कार्यकर्ताहरू बस्नुपर्छ, हाम्रो हैकममा केन्द्रीय सदस्यहरू बस्नुपर्छ भन्ने सोच जुन नेताहरूमा थियो त्यो नेताहरूको त्यो व्याख्या हो। अब त्यो चल्दैन। अब जेन्जीको आन्दोलनपछि युवाहरूमा एउटा खालको छुट्टै खालको हिम्मत आएको छ। अब त्यो हिम्मतका साथ अब यो देश चाहिँ अगाडि बढ्छ। त्यो नेतृत्वहरूले अब यो देशलाई हाँकेर जाने हो कि अब 20, 25, 30 वर्षसम्म शासन व्यवस्था गरेर मैले एउटा हैकम जमाएको छु भन्ने जुन नेताहरूको सोच थियो त्यो सोचबाट उहाँहरू पनि अब विभुजिँदा हुन्छ।
तपाईँहरू यसो भन्नुहुन्छ, उहाँहरू घेराबन्दीको तयारीमा हुनुहुन्छ।
केही
राष्ट्रिय भेला आयोजना हुँदैछ,
राष्ट्रिय भेला गर्छौँ भनेर जसले भनेको छ त्योभन्दा वाहियात कुरा यो मुलुकको लागि, कङ्ग्रेसको लागि मात्रै होइन, यो मुलुकको लागि दुर्घटना हो, दुर्भाग्य हो। के को राष्ट्रिय भेला? आवश्यक परे काङ्ग्रेसले राष्ट्रिय भेला गरिहाल्छ नि, व्यक्तिले गरेर हुने हो राष्ट्रिय भेला,
समूहले
कुनै समूहले गरेर राष्ट्रिय भेला हुन्छ?
देउवा पक्ष, खड्का पक्ष, कोइराला पक्ष, त्यो पनि त काङ्ग्रेस हो नि।
पक्ष त कुरै छैन। नेपाली कांग्रेस अहिले नेपाली काङ्ग्रेसको यो टिकट वितरणले के दिएको छ भने नेपाली काङ्ग्रेसमा कुनै गुट छैन, अब कुनै गुट छैन। नेपाली काङ्ग्रेस सिङ्गो अहिले गुटविहीनको चाहिँ नेपाली काङ्ग्रेस हो।
भयभरका त्यत्रा भेट्टा नेताहरूलाई टिकट नदिने, उनीहरूको राजनीतिक करियर सिद्ध्याइदिने अनि गुट छैन भन्ने।
टिकट लाने हिम्मत हुनु पर्यो नि, जनताले मलाई विश्वास गर्छ भन्ने हिम्मत हुनु पर्यो नि नेतामा। टिकट त हिम्मत भएका नेताले त लगे नि त।
हिम्मत नभए विगतमा कसरी चुनाव लडेर जिते?
विगत मैले भन्दा यो विगत होइन भन्दैछु त, यो भदौ 22 गते भन्दा पहिलाको मुलुक होइन, यो 24 गते पछिको मुलुक हो, यो समय हो। त्यस कारणले अब गुट, हामी गुटमै छौँ भन्छन् भने टिकट लाने हिम्मत गर्नु पर्थ्यो। जनताले मलाई विश्वास गरेका छन् भन्ने कुरो थाहा भएर नै पछि थाहा भयो, भेरी लेट, यो पछि थाहा भएर उहाँले टिकट लानु भएन। टिकट त ओपन थियो त, टिकट लैजानुहोस् भनेकै थियो त, ओपन थियो सिटौलाले पनि टिकट लाने।
कि सिटौलालाई टिकट ओपन थियो?
सिटौला राष्ट्रिय सभामा भएपछि कसरी लाने? उहाँले राजीनामा गरेर आउनुभयो भए, राजीनामा दिएर आउनुभयो भए पाउनुहुन्थ्यो टिकट।
राजीनामा दिएर आउनु पर्यो। आरजु राणा
उहाँको विषयमा उहाँले पनि आँट गर्नुभएको भए हुन्थ्यो। तर हामीले चाहिँ एउटा कुरा विषय के हो भने आर्जु राणा र शेरबहादुर दाईको विषयमा अहिले तपाईँहरूले टिकट नलिँदा बेटर हुन्छ। हामी बेटर मेसेजमा पनि छौँ, बेटर मेसेज दिनुपर्ने पनि छ।
तपाईँले दिन नखोजे हो।
होइन, दिन नखोजे होइन, जनताको पनि चाहना हुनु पर्यो, जनताको माग पनि हुनु पर्यो।
आफ्नै सभापतिलाई, पार्टीका नेता नेत्रीहरूलाई तपाईँहरू यसरी चाहिँ खुल्याउने, अपमान गर्ने, बेइज्जत गर्ने जनतामा स्वीकार छैनन्।
खुइलिएकै होइन, हामीले उहाँलाई सम्मान गरेको होइन, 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 होइन।
शेरबहादुर देउवाले 79मा एक नम्बर पार्टी बनायो होइन,
शेरबहादुर देउबाप्रति मेरो श्रद्धा छ, शेरबहादुर देउबा मेरो कुनै मैले गुनासो राख्न चाहदिनँ। उहाँ यस्तो नेता हो, यति दूरदर्शी नेता हो, उहाँ कम बोल्नुहुन्छ र धेरै कामहरू मुलुकको लागि गर्नुभयो। नेपाली काङ्ग्रेस ठुलो बनाउनु भएकै हो। तर त्यो सँगसँगै नेपाली काङ्ग्रेस ठुलो बन्दै गर्दा पनि शासन व्यवस्थामा सञ्चालनमा त पुगेन नि त नेतृत्वमा। त्यसका पछाडि त केही प्रश्नहरू होला नि पार्टीमा कि छैनन् होला?
त्यो स्थिति अझै आउँछ। तपाईँले एक नम्बर दल बन्छौँ भन्नुभयो नि, शेरबहादुर देउवा जसरी 79मा पहिलो दल बनेर नेतृत्वमा पुग्न सक्नु भएन, सरकारको प्रधानमन्त्री बन्न सक्नु भएन, काङ्ग्रेसले देशलाई लिड गर्ने मौका पाएन, त्यो परिस्थिति फेरि दोहोरिन्छ। ठिक छ, तपाईँले भनेअनुसार काङ्ग्रेस एक नम्बर होला, तर गगन नै प्रधानमन्त्री हुन्छन् भन्ने के ग्यारेन्टी छ?
यस्तो छ, पार्टीको विधानले के भन्छ भने संसदीय दलको नेता पार्टी सभापति हुन्छन्, तर हाम्रो त्यहाँ निर्वाचन हुन्छ, फेरि कसैलाई बन्देज हुँदैन, दलको नेतामा हाम्रो निर्वाचन हुन्छ। र अहिले जुन किसिमको एउटा युवाहरूको जोस जाँगरका साथ कङ्ग्रेस अगाडि बढ्न लागेको छ, हामीले गगनको खुट्टा तान्न हुँदैन भन्नेमा सबै सचेत छन् र सचेत रहनुपर्छ।
पहिला त उनी आफ्नो दलको संसदीय दलको नेतै बन्न सक्दैनन्।
यो कङ्ग्रेस अब हेरौँ न, त्यो समय आएपछि फेरि म तपाईँसँग बसौँला, मलाई फेरि समय दिनु होला, तपाईँले टाइम दिनु होला, फेरि बसौँला।
अवश्य अहिले पार्टीभित्रको जो डाइमेन्सन र सिक्वेन्स देखिन्छ नि, त्यो हेर्दाखेरि गगन थापालाई संसदीय दलको नेता बन्नै दिँदैनन्।
त्यस कारण अब एउटा कुरा तपाईँले भनेको इङ्गित गरेको म खोलेरै भनिदिउँ मैले। एउटा कुरा के छ भने ठुलो भोलममा चाहिँ तपाईँको अहिले समानुपातिक सिटहरू पनि हाम्रो आउँछन्।
हो,
अहिले जुन किसिमको चार्मिङ कङ्ग्रेसप्रतिको आकर्षण जुन बढेको छ र हामीले जुन 165वटै क्षेत्रमा हामीले फेरि टिकट दिएका छौँ, यो पहिलो पार्टी हो। फेरि 165वटा क्षेत्रमा आफ्नो उम्मेदवार दिएको यो पहिलो पार्टी हो। त्यस कारणले यो पहिलो पार्टी का कारणले पनि हामीले समानुपातिकमा राम्रो मत ल्याउँछौँ, यसमा हामी विश्वस्त छौँ र समानुपातिका मान्यहरू चाहिँ हामीमा अलिकति बढी हुन्छन् अहिले। त्यस कारणले तपाईँले भनेको इङ्गित त्यहाँ होला, संसदीय दलमा दलको नेता
समानुपातिकको टिकट वितरण त अन्तैबाट भएको छ।
ठिक छ, त्यो भएको छ, तर ती पनि कङ्ग्रेसी हुन् नि। टिकट कहाँ वितरण भयो भन्ने होइन, ती पनि कङ्ग्रेसी हुन्, ती पनि कङ्ग्रेसी हुन्।
पक्षधरता कस्तो छ पार्टीमा देखिन्छ नि।
अब पार्टी गुटविहीन भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र 10 वर्ष कमसेकम गगनले नेतृत्व गरेको काङ्ग्रेस हुनुपर्छ भन्ने सबैका सोचमा छन्।
अब संसदीय दलको नेता पहिला बन्नै कठिन छ, ठिक छ, काङ्ग्रेसले संसदीय दलको नेता उहाँलाई बनायो, it's okay, तर एकल सरकार त काङ्ग्रेसको बन्दैन।
एकल सरकार नबन्ने त यहाँको मुलुकको संविधान छ। एकल सरकारसम्म हामी आशा नगरौँ, तर ठुलो दल हामी बन्छौँ। ठुलो दल भएपछि गगन कुमार थापाको अब तत्कालीन रिजल्ट नआइकन अहिले अलायन्सको कुराहरूमा आउँदैन।
कोसँग अलायन्स गर्नुहुन्छ? सबैसँग सम्बन्ध बिगारिसक्नु भएको छ।
हाम्रो कसैसँग सम्बन्ध बिग्रिएको छैन, हाम्रो कसैसँग सम्बन्ध बिग्रिएको छैन, सुमधुर सम्बन्ध छ सबै पार्टीसँग, सबै पार्टीसँग हाम्रो सम्बन्ध होइन, सबै होइन।
सभापति गगन थापाले लास भनेको को, दास भनेको को, बा भनेको को?
बा लास भन्नु कुरा के हो भने त्यो एउटा परिबन्ध हो, एउटा इमोसनल चाहिँ तपाईँको वक्तव्य थियो।
त्यसपछि एमालेको रियाक्सन के आयो देख्नुभयो नि,
हामी त्यसलाई होइन एमाले बा भनेको कि केपी ओलीलाई हामी बा नै भन्छौँ भनेर उहाँहरूले निर्णय गराउनु पर्यो, बा भन्नै नहुने होइन।
होइन? एमालेको रियाक्सन सुन्नुभयो नि, ओलीको कुरो, शङ्कर पोखरेलको कुरो सबैको आयो नि, होइन?
सुनेको छु मैले ओलीको पनि सुनेको छु, शङ्करको पनि सुनेको छु, महेशको पनि सुनेको छु, मैले सबैको सुनेको छु मैले, होइन।
हो,
तर बा भनेको उहाँहरू हाम्रो टाइटल बा हो भनेर लिन खोज्नु भयो भने अलग कुरा हो। बा त अरू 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 बेलामा पनि हुन्छ नि त,
तपाईँहरू बचाउ गर्नु परेन।
हामीले बचाउ गर्नै परेन
यो हामीले एमालेलाई भनेका हौँ, सभापतिज्यूले एमाले लक्षित भाषण गर्नुभएको भनेर दुनियाँले बुझेको छ। तपाईँहरू चाहिँ डिफेन्स गर्ने, डिफेन्स भनेको के हो भने हामीले कहीँ कतै गल्ती गरेका रहेछौँ, सभापतिजीले नभन्नुपर्ने कुरा भन्नुभयो भन्ने कुराको स्वीकारोक्ति हो।
होइन, डिफेन्सको कुरै छैन यसमा। त्यसमा कहीँ कतै हामीलाई गल्ती महसुस भएको छैन, ग्लानि महसुस भएको छैन। किन बा भनेको एमाले पनि होइन, लास भनेको एमाले पनि होइन।
त्यो एमालेलाई नै भनेको हो। त्यो
हेर्नुहोस्, यो के हो भने कार्यकर्तामा एउटा जोस त निकाल्नु पर्यो नि त। कङ्ग्रेसका कार्यकर्ताले भनेको भन्नुहोस् न, किन भन्नु सक्नुहुन्न तपाईँहरू? कङ्ग्रेसका कार्यकर्ताहरू कसैको कमान्डमा बसिराखेर युवाहरूले आवाज उठाउन नसक्ने भनेपछि त तपाईँको यो टर्च लाइट हुन्छ नि, त्यो टर्च लाइट चाहिँ त्यो मुर्दा जस्तै हो अरे कि, बालिदियो भने बलिराख्ने न छोडिदिने।
यो सभापति गगन थापाले लास दास भनेर आफ्नै काङ्ग्रेसका कार्यकर्तालाई भनेका हुन् भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ विवादमा पर्नुहुन्छ।
होइन होइन, लास भएर सुन न, विवादमा होइन, लास भएर बस्नु हुँदैन। त्यस कारणले हामी लास पनि होइनौँ। लास भएर बस्नुहुन्छ कार्यकर्ताहरू हुँदैन, त्यस कारण हामी लास पनि होइनौँ। तर हामी कुनै बा पनि छैन भनेको हाम्रो केन्द्रीकृत शासन व्यवस्थामा हामी अब विश्वास गर्दैनौँ। हामी चाहिँ तलसम्मको उहाँले पनि यो पनि भन्नुभयो नि, अब माथि बस्नेले तल बस्नेलाई नमस्कार गर्नुपर्छ भन्ने भन्नुभयो भने त्यो चाहिँ किन भन्नुहुन्न तपाईँहरू?
गगन थापाको अर्को कुरो के हो भने सरकार बनाउनुको लागि कठिनाई, हामी अलायन्स गर्दैनौँ। त्यो चाहिँ प्रि इलेक्सनको कुरा मात्र होइन, पोस्ट इलेक्सनको कुरा पनि हो।
गगन थापाले के भन्नुभएको छ भने निर्वाचनमा जाँदा अलायन्स गर्दैनौँ, गभर्मेन्ट बनाउँदाखेरिको व्यवस्था चाहिँ त्यसमा चाहिँ हामीलाई छुट हुन्छ। फेरि छुट केले हुन्छ? संविधानले हुन्छ। एक्लै एक्लै सरकार त बन्दैन। एक्लै सरकार नबन्दाखेरि सरकार बनाउँदा हामी गर्न सक्छौँ गठबन्धन, तर निर्वाचनमा जाँदाखेरि हामी गठबन्धन नगरी जाने भन्ने त उहाँको व्याख्या हो नि। तपाईँले पनि अधुरो व्याख्या सुनिदिने
एउटा सरेन्डरको स्थिति देखिन्छ। हिजो चाहिँ आफू नेतृत्वमा नहुँदा के बोल्थे, के नीति लिन्थे, पार्टीमा के दबाब गराउँथे, के नीति पास गर्नको निम्ति म एक्टिभ हुन्थे, होइन? नेतृत्वमा आइसकेपछि के हुन्छ भन्ने कुराको त राष्ट्रिय सभा ताजा उदाहरण हो। राष्ट्रिय सभामा एमालेसँग गठबन्धन गर्नको निम्ति सभापति गगन कुमार थापाले नोट अफ डिसेन्ट लेखेको हो कि होइन?
हो।
अनि अहिले किन गरे?
खै त अहिले गठबन्धन सभापति उहाँ त तत्कालीन महामन्त्री हुनुहुन्थ्यो नि त, सभापतिले गरे गठबन्धन।
राष्ट्रिय सभामा गठबन्धनले जितेन नै, नोट अफ डिसेन्ट लेखे होइन उहाँले।
बुझेँ, नोट अफ डिसिसन के लेख्ने भएको थियो भने त्यसमा हामी नजाउँ, हामी एकल जाउँ, चाहे 2 सिट 3 सिट जति सिट जितौँ, होइन? त्यो उहाँको भनाइ थियो। तर सभापतिले के गर्नुभयो, त्यसो होइन गठबन्धन मेरो उता वचन गइसकेको छ, गरौँ भन्नुभयो, गठबन्धन गर्यो। र त्यो जनताले भोट हाल्ने भोट चाहिँ निर्वाचन पनि होइन, त्यो त खास पार्टिकुलर मान्छेहरूको त्यो भोटको कुराहरू थियो। त्यस कारणले त्यसमा नोट अफ डिसिसन लेख्दा पनि हामीले स्वीकार गरेको हो। र आम निर्वाचन जुन छ, आम निर्वाचन
त्यही त कुरो त्यहाँ देखियो कि आफू नेतृत्वमा हुँदा के स्थिति हुँदो रहेछ, कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुँदो रहेछ, आफू नेतृत्वमा नहुँदा एउटा विद्रोहको आवाज मात्र हुँदो रहेछ। त्यो त रियलाइजेसन भयो नि।
होइन, त्यो विद्रोहको आवाज थिएन,
अहिले पार्टीमा न्यु खोज्यो, शेरबहादुर देउवाले जे गरे पनि त्यसमा नोट अफ डिसेन्ट।
त्यो त शेरबहादुरजीले भन्ने अथवा शेरबहादुर पक्षका अथवा गुटकाले तपाईँले अहिले भने जस्तै उहाँहरूले भन्ने कुराहरू होला, तर त्यो न्यु खोजेको कुरा होइन कि त्यो के हो भने नीतिको कुरा हो त्यो। हामी यो नीति बनाएर जाउँ भन्ने कुराहरू थियो उहाँको पनि, त्यस कारणले उहाँले त्यो नोट अफ डिसिसन लेख्नुभएको थियो। तर उहाँको गठबन्धन नगरौँ भन्ने चाहिँ मेन कुरा के थियो, आम निर्वाचनमा हामी गठबन्धनमा नजाउँ, कङ्ग्रेसका कार्यकर्ताहरूले आफ्नो मत रुखमा हाल्न पाउनुपर्छ, त्यो कार्यकर्ताको पनि त अधिकार हो नि, नेपाली कङ्ग्रेसका कार्यकर्ताको अधिकार होइन आफ्नो रुखमा हाल्न पाउने। हामीले दुई दुई पटक तिन तिन पटक त हामीले अन्त अन्त हाल्न गयौँ त, बाई फोर्स हाल्न गयौँ हामीले।
अहिले त धेरै जसोले 165 निर्वाचन क्षेत्रमा उठाएका छन्, एमाले पनि, नेकपाले पनि, राप्रपाले समेत
165 होइन, 165 नेपाली कङ्ग्रेस मात्रै हो, अरू छैनन्।
जस हाराहारी एप्रोक्सिमेटली नियर अबाउट 165।
एप्रोक्सिमेटली भनौँ, तर लेस देन 165।
तपाईँहरू 165मा कति जित्नुहुन्छ त?
अब अहिलेसम्म हामीले त सबै जित्ने भनेर उठाएको, 165 नै जित्ने भनेर उठाएको होइन। तर अब जति जनताले जसरी विश्वास गर्छन् त्यो अवस्थामा त्यसलाई रिजल्ट आउन्जेलसम्म हामी पर्खौँ न, हामी नहतार्यौँ।
निष्पक्ष निर्वाचन हुनेमा आशंका छ। सरकारको जो भूमिका छ, सरकारले जसरी कामहरू गरिरहेको छ होइन, रासोपाका सभापति रवि लामिछानेका मुद्दाहरू कमजोर बनाउने प्रयास देखिन्छ, मुद्दाहरू फिर्ता लिने, अनि सरकारमा सहभागी 4जना मन्त्रीहरू छोडेर गएर रासोपाको क्यान्डिडेट भएर उम्मेदवार भएका छन्। यो सम्पूर्ण कुराहरू हेर्दाखेरि निष्पक्ष चुनाव हुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
अब बल्ल तपाईँले अघि मलाई गरेको प्रश्नमा को जवाफमा म आइपुगेँ। पावर सेन्टरको कुरा तपाईँले गर्नुभएको थियो। यो सरकार बनाउने पावर, रासोपाको पावर, मन्त्री बनाउने पावर त एक ठाउँमा रहेछ। अब निर्वाचन नगराउने पावर पनि त्यहीँ छ। हामी त तयार भयौँ, हामीले नोमिनेसन गरिसक्यौँ, राजनीतिक दलहरू सबै तपाईँको फिल्डमा छन्, जनताको घर घरमा छन्, अहिले आफूले गरेका गल्तीहरू स्वीकारेका छन्, अब म गर्दिनँ भनेका छन्। तर यो सरकारमै भएको 11-12 जना 15 जना मन्त्रीहरूमा पनि 4 जना मन्त्री त मेजर मन्त्रीहरू राजीनामा गरेर फेरि चुनाव लड्न आए त फेरि
तपाईँहरूले क्वेसन पनि उठाउनु भएन कि यो बडा विडम्बना लाग्यो मलाई।
होइन। हाम्रो पार्टी के छ भने यो यति फ्लेक्सिबल पार्टी भयो नि, यो लोकतन्त्र प्रजातन्त्र भन्दा पनि हामीले त छोड्यौँ त, हामीले केमा विश्वास, विधिमा विश्वास गऱ्यौँ, हामीले पद्धतिमा विश्वास गऱ्यौँ, हामी गर्छौँ पनि त्यसैमा। निर्वाचनमा जाने भनेको छ सरकारले, हामी गएका छौँ। हाम्रा कारणले निर्वाचन असफल भएको हामी भन्न चाहँदैनौँ, देखाउन पनि चाहँदैनौँ, त सरकारले अनुभव पनि नहोस् भनेर। तर सरकार आफैले अहिले निर्वाचन नहुने होइन, निर्वाचन अहिले
त्यो हो कि निरीह हुनुभयो? अब सरकारमा सहभागी मन्त्रीहरू जो निर्वाचन गराउँछौँ भनेर सरकारमा जानुभएको हो, चुनावी सरकारको मन्त्री हो उहाँहरू, आफ्नो जिम्मेवारी बिचैमा छोडेर 4-5 महिना कुनै अमुक दलको सेवा गरेर त्यसपछि त्यही दलबाट उम्मेदवार बनेर आउँदाखेरि पनि काङ्ग्रेस, एमाले, नेकपा लगायतका दल र तिनका नेताहरू निरीह छन्।
हो, उनीहरूको साफल्य त्यही थियो, हो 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 हो,
तपाईँहरू निरीह हुनुभयो,
निरीह होइन, बोलेन भन्नुहोस् बरु, बोलेन क्वेसन चाहिँ नउठाएको हो होइन।
क्वेसन उठाउन सक्नु भएन, नउठाउनु कारण निरीहता हो।
हामीले नउठाउनु कारण के छ भने यस्तो छ, नउठाउनुको कारण के छ भने कङ्ग्रेसले आवाज उठायो भने त्यसको एउटा अर्थ रहन्छ। अर्थ रहेपछि सरकारले के भन्छ, हामीलाई असहयोग गर्यो कङ्ग्रेसले भन्ने बहाना हुन्छ। हामी कुनै बहानामा छुट दिन चाहँदैनौँ सरकारलाई, सरकार निर्वाचन गराओस् भन्नेमा छौँ हामी। तर सरकार आफै लाचार भएर सरकारकै डिजाइनमा निर्वाचन नगराउने वातावरण सिर्जना गर्न खोज्या हो सरकारले। त्यस कारण हामी बोलिरहेका छैनौँ, हामीले नदेखेर नबुझेर नबोलेका होइनौँ। हामी बोल्न थाल्यौँ भने त्यसको म्यासेज अर्को जान्छ। सरकारले कङ्ग्रेस बोलोस्, विरोध गरोस् यिनीहरूको, सरकारको विरोध गरोस्, मन्त्रीहरूको विरोध गरोस् र माहौल बिथलियोस् भन्ने पक्षमा सरकार छ। हामी माहौल बिथल्ने पक्षमा छैनौँ। हामी जनताको मतदायक अधिकारको हामी चाहिँ विश्वास गर्छौँ।
अब यही बेला संसद पुनर्स्थापनाको चर्चा पनि छ। सर्वोच्चमा अब सुनवाई प्रारम्भ हुँदैछ, केही न केही फैसला आउला। यदि संसद पुनर्स्थापना भयो त्यसपछि त तपाईँहरूको चाहिँ पहिलो दल बन्छौँ, गगन थापालाई प्रधानमन्त्री बनाउँछौँ, यो देश बदल्छौँ भन्ने सपना त त्यहाँबाट पनि भताभुङ्ग हुने भयो होइन?
यो चाहिँ तपाईँको प्रश्न ठिक हो। यदि संसद पुनर्स्थापना भयो भने त्यसको कसरी पुनर्स्थापना गर्ने भन्ने विषयवस्तु सर्वोच्चले व्याख्या गर्ला त्यो विषयमा। त्यही संसद मात्रै हो कि जेनजीहरू इन्क्लुडिङ तपाईँको चाहिँ सर्वपक्षीय चाहिँ संसदको व्यवस्था गर्छ कि उसले कसरी पुनर्स्थापना गर्छ? पुनर्स्थापना भन्दाखेरि त्यो मात्रै देखिन्छ, गर्न पर्ने त्यही मात्रै हो। तत्कालीन बेलामा जति दलहरू थिए, जति संसदहरू थिए, तिनै संसदहरूको मात्रै पुनर्स्थापना हो। तर यसलाई कसरी व्याख्या गरेर उसले गर्छ? यदि संसद पुनर्स्थापना भयो भने त्यत्रा 73 74 जनाले शहादत प्राप्त गरेका छन् जेनजीको आन्दोलनमा, त्यसको जवाब कसले दिने हो? क्वेसन त्यहाँ पनि होला नि।
सर्वोच्च त संविधान हेर्छ, हेर्नुहोस्,
संविधानै हेर्ने हो। संविधानले
तपाईँहरूले सर्वोच्चलाई दबाब दिन मिल्दैन।
हामीले दबाब दिएकै छैन, हामीले दबाब दिएकै छैन। यदि सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने हामीले स्वीकार्नुपर्छ। हामी विधि विधानमा चल्ने पार्टी, हामी कहीँ त्यस्तो आक्रोश पोखेर फेरि सडकमा गएर यो गर्छौँ भन्ने होइन, हामीले त्यसलाई स्वीकारेर जान्छौँ, यसमा कुनै शङ्कै छैन।
त्यो बेलामा ओली पनि प्रधानमन्त्री हुन सक्छन्, देउवा पनि हुन सक्छन्।
होइन, त्यसपछि व्यवस्था अनुसार जो पनि देउबाई हुन सक्नुहुन्छ, ओली हुन सक्नुहुन्छ र अर्को कोही होला, कोही न कोही होला। तर पार्टी ठुलो पार्टी, फेरि पनि म भन्छु ठुलो पार्टी नेपाली कङ्ग्रेस भएको हुनाले नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री हुने सम्भावना छ, जोसुकै होस्।
अब फाइनल्ली तपाईँले विशेष महाधिवेशन गर्नुभयो, अब नियमित महाधिवेशन तपाईँहरूको कहिले हुन्छ? आउँदो वैशाखमा
अब यस्तो छ, हामीले नियमित महाधिवेशनले हामीलाई दुईवटा एजेन्डा दिएको थियो, खास गरी जिम्मेवारी विशेष महाधिवेशन।
विशेष महाधिवेशनले?
त्यो के थियो भने निर्वाचनभन्दा पहिला विशेष गरेर नियमित गरेर जानुपर्छ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको चाहिँ बैठकमा कुराहरू थियो, धारणा थियो। नयाँ नेतृत्वको साथ हामी निर्वाचनमा जानुपर्छ भन्ने थियो हाम्रो। नयाँ नेतृत्व दिन पुरानो नेतृत्वले चाहेन, त्यस कारणले विशेष भयो, नयाँ नेतृत्व आयो। अब नयाँ नेतृत्वको काँधमा जिम्मेवारी के आयो भने सन्मुख आएको राष्ट्रिय निर्वाचन जुन छ, यो निर्वाचनमा राम्रो परिणाममुखी चाहिँ निर्वाचन गराउने पार्टीलाई पहिलो पार्टी बनाउने जिम्मेवारी पनि यही कार्य समितिमा आयो। यो जिम्मेवारी हामीले लगभग सुरु गरेका छौँ, अन्त पनि हामी गर्छौँ। र दोस्रो कुरा के हुन्छ भने जब तपाईँको यो आम निर्वाचन सकिन्छ त्यसपछि हामी अर्को काममा लाग्छौँ, त्यो काम भनेको नियमित महाधिवेशन हो। तर वैशाखमा नियमित महाधिवेशन गर्न हामीले भ्याउँदैनौँ। हामी वैशाख कुरो आइहाल्यो त, वैशाखमा नियमित महाधिवेशन गर्न हामी भ्याउँदैनौँ।
कुरो आयो है, कुरो आयो।
त्यस कारणले नियमित महाधिवेशनको समय फेरि चाहिँ तपाईँको
आफ्नो अवधि लम्ब्याउन सबै चाहन्छन् के?
अवधि लम्ब्याउनु छैन, अवधि लम्ब्याउनै छैन हामीलाई।
हिजो देउबालाई अवधि लम्ब्याउने भनेर आरोप, अब आज चाहिँ विशेष महाधिवेशनबाट सभापति हुनुभयो, तपाईँहरूलाई अवधि लम्ब्याउने लोभ आइहाल्यो।
होइन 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 होइन, हामी अवधि सुन्नु न, अवधि लम्ब्याउन होइन होइन, अवधि लम्ब्याउने भन्ने कुरै छैन। यो एक वर्षको टाइम फ्रेम हो यो, होइन। अवधि त हामीलाई विशेष महाधिवेशनले तय गरिदिएको छ। यो बिचमा यो गर्नुपर्ने थुप्रै कामहरू छन्। हेर्नुहोस्, सरकार बन्छ, यो गर्दै गर्दाखेरि तपाईँको फागुन चैत होइन, फागुन चैत आउने हामी नै हो त, फेरि हामीले किन डर छ र?
6 महिना भए पनि लम्ब्याउन भन्ने तपाईँहरूको बाफ रे बाफ,
आउने हामी नै हो। नियमित महाधिवेशनमा आउने पनि
तपाईँ जे भन्नुहुन्छ ढुक्कका साथ भन्नुहुन्छ, मानौ it is अलरेडी प्रिपेयर्ड के।
बिल्कुल ढुक्क छु जम्मा, प्रिपेयर होइन, तर हामी त हाम्रो महाधिवेशन प्रतिनिधिहरूप्रति हाम्रो विश्वास छ, उहाँ हाम्रो आदरणीय हो, विश्वास छ। म त भन्छु नेपाली काङ्ग्रेसको नेता भनेको त क्रियाशील सदस्य हो कि वास्तवमा। हेर्नुहोस्,
जे होस् वैशाखमा होस् या 6 महिना 9 महिनापछि 1 वर्षपछि नियमित महाधिवेशन होस्, त्यसपछि पनि सभापतिमा निर्वाचित हुने भनेको गगन थापा नै हो, यही कार्य समिति हो, तपाईँहरू नै हो।
गगन थापा हो। यही कार्य समिति नभनौँ तर सभापतिमा चाहिँ गगन थापालाई नै साथीहरूले निर्वाचित गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य अब्दुल सतार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।